स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमैः यं सामगा। ध्यानावस्थिततेन मनसा पश्यन्त्यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपव शुक्लाम्बरमल्लिकां मालालङ्कुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरी वाग्देवी वचनाम्बुजे वस्तुमे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तमिति श्रीप्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू भोजन लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा चन्द्रावतीले ब्राह्मणहरूलाई ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदियो कि भनी सोधिन्। ब्राह्मणहरूले हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीले कस्तो शरम भयो, तँलाई दिन भनेर धेर्दा राजाको भण्डारै सुकी गयो, यति भोजन रानीलाई भनिरहेको रहेछ, ल्याइदिएको छ, ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीले दया लाग्यो, तँलाई एक उपदेश दिन्छु सुन। दयाकी खानी श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्या आदि पाप गरेको भए पनि नाश होला, त्यसकारण श्री स्वस्थानी व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावती बल्ल तल्ल बडो कष्टले चार हात खुट्टा टेकी मुख धुन भनी साली नदीमा गइन्, तर साली नदी सुक्दै गइन्। चन्द्रावती तरह तरहले रोई कराई माथि आइन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो, त्यही खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढले चाहिँ ढल्दै भुइँमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनी महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरू नजिक घस्रिँदै गए। तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ त म पापिनी कहीँ जान चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर चन्द्र अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमाको दिन हो, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न हामी भनी यहाँ स्नान गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ, तर यो अवस्था देख्दा हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सब पाप नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा नै गुन्दछिन्, मैले त पाप केही गरेको थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथे, उही पाप लागेछ, म यहाँ आइपुगेँ, यो नदीमा तर्दा म्यानाबाट खसी म परिरहेको छु। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरको व्रत गरेस् भनी उपदेश गरी गए थिए। आज अप्सराहरूले पनि उसै भनी श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिँदा रहेछन्, अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो, अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्। हे अप्सरा हो, स्वस्थानी परमेश्वरको व्रत विधि के हो, के के गर्नुपर्छ सो सबै आज्ञा गर्नुहोस्। यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमाको दिन हो, आजदेखि एक हात गोडा नङ्गारी स्नान गरी शुद्ध भई एक भक्त र एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्नकालमा श्रीमातेको पूजा गर्नु सके। श्री स्वस्थानी परमेश्वर कथा सुन्नु सुनाउनु माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 यज्ञ सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुटका सुपारी, अष्टोत्तर 100 जात जातका फलफुल थरी थरी सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजल स्नान गराउनु, सिन्दुर श्रीखण्ड, सिन्दुर चन्दन, रक्त चन्दन, फुलमाला पहिराउनु, धोपदीप नैवेद्य, फल अस्तुरी, मेवा मिष्टान्न, वस्त्र भेटी चढाउनु, एक चित्त भई श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु, उनी अष्टोत्तर 100मा सामग्रीबाट सबैमाबाट आठ आठ झिके गनी झिकेर आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए इच्छा जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छा सिद्ध होस् भने गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पाप नाश होला, दुःख दरिद्रको नाश भई इच्छा सिद्धि होला, अन्यथा नमानिस्। अब हामी जान्छौँ भने अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि चन्द्रावती अप्सराहरूका उपदेशले नाली नदीको स्नान गरी अवतरै सधैँ मध्याह्नकालमा श्रीमातीको पूजा गर्न लागिन्। स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। त्यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, दिव्य देवताको जस्तै देह हुँदै गयो। एक महिना पुगेर माघ शुक्ल पूर्णिमाको दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरको व्रत गर्न फेरि शाली नदीमा आए र चन्द्रावतीले देखिन् अप्सराहरूसित गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त र एक नित्य मध्याह्नकाल श्रीमाधीको पूजा गर्दैछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभई नदीबाट बालुवाले त्यसैको सामग्री तयार गरे, उनी हामीहरूलाई साथ लागि व्रत गर। चन्द्रावती हुन्छ भनी नदीबाट बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरको व्रत प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूलाई कहाँ गई बालुवाका सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। त्यो सुन्दा दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दछौँ, अब तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथ चन्द्रा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेर हातमा अर्घमा पात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजानेर अहङ्कारले गरेर तपाईँलाई तर तर निन्दा गरेको थिएँ, यो त्यो अपराध क्षमा गर्नुहोस्। फेरि लोकेश्वर, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनेको यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु, संहार गर्ने रुद्र एक भई एक मूर्तिले तीन मूर्ति भइरहेका हे परमेश्वरी, यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूत र तीर्थव्रत पनि तपाईँ, सदस्य तपाईँ, त्रिगुण पनि तपाईँ, निरञ्जन निराकार र साकार पनि तपाईँ, स्थूल पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, अनाथकी नाथ पनि तपाईँ, मृत्युको मृत्यु शक्तिहरू शक्ति रूप पनि तपाईँ, विश्वम्बर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरेर साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी तिनै लोकी आमा तपाईँलाई कोटि कोटि नमस्कार छ। ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको म स्त्री जातिले कसरी सकुली? म पापिनीका पूजा दिएँ, खुसी भई दुःखका समुद्रबाट पार गर्नुहोस् भनी अर्घ्य दिइन्। सबै पूजा सकिएर अप्सराहरूले प्रसाद झिकी, पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती अप्सराहरू गएपछि शाली नदीका तीरमा तृणको कुटी बनाए। श्री स्वस्थानी परमेश्वरले मनले सम्झेर राति जागा भइरहिन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी जहाँ अष्टोत्तर सयमा आठ आठ सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गर्ने श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नाश भए। अघिभन्दा पनि झन् राम्रो राम्रो शरीर भयो। यो देखेर आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा चन्द्रावती व्रतचर्या नाम अष्टाविंशोऽध्याय। हरि ओम तत्सत्।
उपनयत मंगलव सकजा जगन मंगलाल श्रीमान दिनकर किरण निवेदित नवनदल कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सतना सन्तु जीवन्तु सरदां शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र त्वदार कथा प्रसंग या कुन्देन्दुसारहार्दबलाय शुभ्रवस्राविताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनः या ब्रह्मा च शङ्करविधिर सदा वन्दितां सा मां पातु सरस्वती भवति निशिजाड्यवां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।